हामीले त यही 2-3 वर्षदेखि चलाएको हो। ग्यास चाहिँ राम्ररी नै चलेको हो। अनि अझै हुन्थ्यो भनेको थियो प्रोग्राम, तर भएन। अहिले त चाहिँ त्यही सिलिन्डर ग्यास चलाइरहेको छौँ।
3-4 वर्ष प्रयोग गरेँ, अनि त्यसपछि पाइप टुट्यो, अनि त्यहाँदेखि आएन ग्यास। र खाना पकाउन पनि त्यसमा एकदम राम्रो पाक्थ्यो खाना।
यो हेर्दाखेरि हामीलाई हाराहारी 20 देखि 25 लाख रुपियाँ जति लाग्छ होला, किनकि अब तपाईँको 2 वर्षदेखि तपाईँको अब सबै बन्द गरिएको छ। अब मेसनरी पार्टहरू भयो, अब कुनै कुनै अब यस्तो पनि छ ब्यालुनहरू अब बाहिरबाट मगाउने हुन्छ, त्यो त 20 देखि 25 लाख रुपियाँ जति लाग्छ।
हाम्रो प्रेमिसेसमा लगाउनुको एउटा स्वार्थ के थियो हाम्रो भने गोशाला परिवारको कि एउटा त हाम्रो गोबर युज हुन्छ, त्यसको कोस्ट लाग्दैन। अर्को यो जुन घरधुरीबाट हामी केही पैसा कलेक्ट गर्छौँ ग्यास सप्लाई गरेर, त्यसबाट केही न केही हामीलाई गोशाला सञ्चालनमा महिनाको 50-60 हजार, 70 हजार, 80 हजार रुपियाँ उल्टो सहयोग हुन्छ। ती स्टाफहरूबाट हामी व्यवस्थापन गर्छौँ। हामीले गर्न खोजेको त्यो पनि हो, सेवा पनि हुने भयो, केही न केही आर्थिक लाभ भन्दा पनि आर्थिक सहयोग चाहिँ गोशालालाई पनि हुने भयो। सुरु सुरुमा त्यो भएकै पनि हो। यतातिर आएर के हो भने मैले भने यो घाँडो हो हामीलाई, गोशालाको हकमा भने घाँडो हो। हामीसँग फन्ड छैन, सेलेरी खुवाउन पनि हामीले जो गर्नुपर्छ। त्यहाँ उसको लागि हामीले एउटा क्रम पछि गएर यो डेलीको रिपेयरिङको लागि एउटा मान्छे नै राख्नु पर्यो। अब एउटा मान्छे राख्दाखेरि 20-25 हजार रुपियाँ उसलाई सेलेरी दिनु पर्यो, अनि त्यहाँ मिनिमम बिजुलीको बिल पनि तिर्नु पर्यो। अब 20-30 हजार रुपियाँ नयाँ कोस्ट पनि थपियो, गोशालासँग फन्डै छैन। अनि साथीभाइहरूसँग मागेर जाँदा तिमीहरू यो उल्टो खर्च गर्छौ, त्यो यो त हामीलाई धर्मसङ्कट जस्तो भयो क्या। त्यो स्थितिमा हामी गुज्रेको हुनाले तपाईँले सुनेका केही कुराहरू, तर हामीले कर्मचारीको पैसाहरू रेगुलरली दिइरहेका छौँ, त्यस्तो कुनै गुनासोको ठाउँ छैन।